क्यों कहूँ पशु पंखियन की इनकी इश्क को बल, एक जरे को न पहुँचे इन अंग की अकल, इन अंग की अकल। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। प्रिय सुंदर साथ जी, निजानंद धाम नजरपुरको अति पावन यो प्राङ्गणमा बसेर धामधनीका दिव्य चरणहरूको स्मरण गर्दै आफ्नो घर परमधामको दिव्य शोभालाई हृदयमा उतार्दै हामी 25 पक्ष परमधाममा परिभ्रमण गर्ने प्रयास गरिरहेका छौँ। परिक्रमा ग्रन्थ 28औं प्रकरणको आज 12 देखि 22 सम्म श्रवण गर्नेछौँ। सुरु गरौँ। मैं देखा अरस के लोकों को, बोलो श्री प्राणनाथ प्यारे को। महामती श्री प्राणनाथ जी यहाँ परमधामका सम्पूर्ण प्राणीहरूतर्फ इङ्गित गर्दै भन्दै हुनुहुन्छ, मैले देखेँ अरसके लोकों को, लोक भनेको प्राणीहरूको लागि भन्न खोजिएको, परमधामका ती अनन्त प्राणीहरू, तिनीहरूको मैले जब विचार गरेँ तिनीहरूको बारेमा, तिनीहरूको विषयमा,
कोई अंग न बिना इसका।
कोही अङ्गना बिना इसका, तिनीहरूको कुनै अङ्ग नै छैन त्यस्तो जहाँ प्रेम नहोस्, प्रेमले भरपूर छ तिनीहरूको रोम रोम सम्पूर्ण प्राणीहरूको।
क्यों न हुए गंज इश्क के।
क्यों न है गन्ज इश्क के, गन्ज भनेको थुप्रो, भण्डार, प्रवाह, प्रेमको भण्डार किन नहोस् तिनीहरूमा प्रेम प्रवाहित भइरहेको छ निरन्तर रूपमा उनीहरूको अङ्ग अङ्गमा।
जित जरा नहीं सक।
जित जरा नहीं सक, जित जुन कुराको लागि, जरा नहीं अलिकति पनि छैन शङ्का, थोरै पनि यस विषयमा शङ्काको स्थान छैन। उनीहरूको रोम रोममा धामधनीप्रति प्रेमको भण्डार मात्रै भरिएको छ।
कह्यो क्यों न जावही।
कह्यो क्यों नजावही, सुन्दर साजी क्यों केही गरी पनि कह्यो नजावही, वर्णन गर्न सकिँदैन।
इन अंग के इसक।
इन अंगों के इश्क, इन अंगों के यी प्राणीहरूको अङ्ग अङ्गमा जस्तो प्रकारले प्रेम प्रवाहित भइरहेको छ त्यसको वर्णन गरी साध्य छैन।
कई कोट जुबाले कहूँ।
कै कोट जुबाले कहूँ, कै कोट जुबा करोडौँ जिब्रो लिएर बोले तापनि, अनन्त जिब्रोको साथमा यसको वर्णन गर्न प्रयास गरे तापनि सम्भव छैन।
तो कहो न जाए रंचक।
तो कह्यो नजाए रञ्चक, तो त्यति बेला पनि कह्यो नजाए वर्णन गर्न सकिँदैन, रञ्चक थोरै मात्र पनि वर्णन गर्न सकिँदैन उनीहरूभित्र कति प्रेम छ भनेर।
जेता बल जिन अंग में।
जेता बल जिन अङ्गमे, जिन अङ्गमे जुन जुन अङ्गमा यी पशुपक्षी प्राणीहरूको जुन जुन अङ्गमा जति शक्ति छ, जति ताकत छ,
तेता इश्क धनिक का जाना।
त्यता इश्क धनीका जान, त्यति नै प्रेम धाम धनीको उपरमा छ। उनीहरूको जति शक्ति सामर्थ्य बल उनीहरूमा तिनीहरूको अङ्ग अङ्गमा छ, त्यति नै प्रेम धामधनीसँग छ। यसको अर्थ धामधनीकै प्रेमको कारणले उनीहरूको अङ्ग अङ्ग त्यति शक्तिशाली बनेको छ।
शक जरा न मिले।
शक जरा नामिले, जरा अलिकति पनि थोरै मात्र पनि यसमा शङ्का छैन।
पिउसो पुरी पहचाना।
पिउसो पुरी पहचान, पिउसो प्रियतम धामधनीसँग पूरी पहिचान, सम्पूर्ण रूपमा पहिचान गरेका छन्। धामधनीको पहिचान अन्तर्हृदयदेखि नै आत्माका प्राणका मालिक भनेर पहिचान गरेका छन्।
पीयू की पहचान बिना
पिउ की पहिचान बिना, सुन्दर साजी, प्रियतम धामधनीको पहिचान बिना
कछुए न जाने कोई।
कछुए नजाने कोही, ती पशुपक्षी प्राणीहरू अरू केही पनि जान्दैनन्। धामधनीको पहिचान आत्माका मालिकको रूपमा अनि धामधनीसँगको प्रेम, त्योभन्दा बाहेक अरू केही पनि जान्दैनन्।
पीयू की पहचान बिना
जरा सकतो उपजे, अलिकति मात्र पनि शङ्काको स्थान तब मात्र हुन सक्दछ
जरा सकतो जो दूसरा कोई होए।
जो दूसरा कोही होए, अरू कोही भए पो, धामधनी बाहेक अरू कोही भए पो यस विषयमा शङ्का उत्पन्न हुनु।
इसका पूरा इन अंगो
इसका पुरा इन अंगो, इन अंगो यी पशु पक्षी प्राणी तमाम सबैमा पुरा पुरा पूर्ण रूपमा प्रेम भरिएको छ।
और पहचान पुराना।
और पहचान पुरन्न, अनि अर्को चाहिँ पूर्ण पहचान छ धामधनीको। दुईवटा कुराले भरपूर छ, एउटा प्रेम, अर्को छ पहिचान, दुवै कुराले ओतप्रोत छ।
सब वजुदो यही रोशनी।
सब वजुदो यही रोशनी, यही रोशनी अर्थात् प्रेमको प्रकाश। सब वजुदो यी सम्पूर्ण पशुपक्षी प्राणीहरूको अङ्ग अङ्गमा शरीरमा धामधनीको त्यो दिव्य प्रकाश व्याप्त छ।
कछु जाने न धनी।
कछो जाने ना धनी बिन्न, उनीहरू धामधनी बाहेक अरू केही पनि जान्दैनन्।
कछु कह्या तो जावहे।
कछु कह्या तो जावहे, अरू केही थोरै, कछु भनेको केही मात्र पनि, कह्या तो जावहे तब मात्र वर्णन गर्न सकिन्थ्यो। जो कछु जरा कहावे कि त, यदि थोरै मात्र अरू कसैको विषयमा वर्णन गर्नुपर्ने भए पो, अरू कसैको विषयमा वर्णन गर्ने पात्र, योग्य पात्र अरू कोही भए पो अरूको विषयमा थोरै वर्णन गर्नु, धामधनी बाहेक अरू कोही पनि छैनन् वर्णन गर्ने लायक।
ब्रह्मांड तो खेल कबूतर।
ब्रह्माण्ड तो खेल कबुतर, सुन्दर साजी, यो सम्पूर्ण ब्रह्माण्ड त यो जादुगरको खेलमा देखिने परेवाहरू जस्तो मात्रै हो, क्षणभरमा उडेर जान्छन्, क्षणभरमा देखिँदैनन्, त्यस्तो प्रकारको।
एक जरा न पाए।
एक जरा नपाई इत, एक जरा नपाई अर्थात् कणभर मात्र पनि, रत्तीभर मात्र पनि उनीहरूको अस्तित्व यहाँ देखिँदैन। यो ब्रह्माण्डको अस्तित्व अलिकति मात्र पनि छैन।
साथै अम्बार इसके।
ताथे अम्बार इस्कके, त्यसो भएर ताथे, त्यसो भएर अम्बार भनेको थुप्रो भण्डार, प्रेमै प्रेमको भण्डार छन्। यो हृदयमा प्रेमको भण्डार व्याप्त छ।
इन जिमी सब जाना।
इन जिमी सब जान, इन जिमी यो धाम आफ्नो दिव्य अखण्ड घर परमधाममा प्रेमै प्रेमको भण्डार भन्दा बाहेक केही पनि छैन। धनिका कायम वतन, धामधनीको जुन यो अखण्ड घर परमधाम छ त्यहाँ मात्र प्रेम छ, राज्यको पहिचान छ। सब अङ्ग इस्क पहचान, सबै अङ्गले एक एक रोम रोमले प्रेम गर्दछन् धामधनीसँग अनि पूर्ण पहिचानको साथमा प्रेम गर्दछन्। एक जरा जो इन जिमीका, यदि यो जिमीको अर्थात् यो भूमिको, दिव्य भूमिको, परमधामको भूमिको एक जरा, एउटा सानो कण मात्र पनि अलिकति पनि वर्णन गर्न सक्ने अवस्था छैन। सो सब इसकै कि सुरत, त्यो सबै के छ? प्रेमकै स्वरूप छ। यो भूमिको एउटा एउटा कण त्यो धामधनीकै प्रेमको स्वरूप हो। आसमान जिमी जड चेतन, त्यो त्यो भूमिको चाहे आसमान होस् चाहे भूमि होस्, जड अथवा चेतन भनेको जड भन्ने चिज हुँदै हुँदैन, त्यहाँ सबै चेतन चेतन हो।
चेतना।
जड भनेको नचल्ने वनस्पतिहरू, चाहे चेतन पशुपन्छी, यी चल अचल जति पनि पशुपन्छी प्राणीहरू छन् तमाम सबै प्रेममय छन्।
पहचाना इसका दो।
पहचाना इसका दो इत, ती कण कणले यी दुईटै कुराको विशेषता राख्दछन्। एउटा पहिचान, पूर्ण पहिचान छ धामधनीको, अर्को छ प्रेमको भण्डार। यी दुवैको विशेषताले भरिएका छन्।
पार नहीं जिनको।
पार नहीं जिमिनको। सुन्दर साजी, यो दिव्य धाम परमधामको भूमि चैतन्य भूमिको कुनै पारावार छैन।
और पार नहीं आसमान।
और पार नहीं आसमान, र आसमानको पनि कुनै हिसाब छैन, पारावार छैन, बेहिसाब असीमित छ।
पार नहीं जड़ चेतन।
पार नहीं जड चेतन, यस्तै चल्ने र नचल्ने प्राणीहरूको पनि कुनै पारावार छैन।
पारना इसका रहमान।
पारणा इश्क रहमान, अर्थात् प्रेम अनि कृपा, रहमान भनेको कृपा, प्रेम पनि अनि कृपा पनि धामधनीको, ती दुवैको पनि कुनै पारावार छैन, बेहिसाब र असीमित छ।
छोटा बड़ा रसका।
छोटा बडा हरसका, यो दिव्य घर परमधामको सानोदेखि लिएर ठुलोसम्म हरेक चिजमा समान रूपमा प्रेम र चैतन्यता व्याप्त छ।
सो सब चेतन।
सो सब हैं चैतन्य, ती सबै नै चेतनमय छन्। हरेक कण कण सानोदेखि ठुलो हरेक चिज चैतन्यमय छन्।
पहचाना इसका अंग में।
पहचान इश्क अङ्गमे, उनीहरूको अङ्ग अङ्गमा धामधनीको प्रेम अनि धामधनीप्रतिको पूर्ण पहिचान व्याप्त छ।
इन विध
यिनी विध अखण्ड वतन, यस्तो प्रकारले त्यो अखण्ड घर परमधामको महिमा छ, यस्तो विशेषता छ।
जल में जीव बसत है।
जलमे जीव बसत हैं, त्यो परमधामको त्यहाँको जलमा जति पनि प्राणीहरू, जलचर प्राणीहरू बस्दछन्, सो सुन्दर शोभा अमान, उनीहरूको शोभा कस्तो छ? अमान भनेको असीमित, उनीहरूको सुन्दरता, उनीहरूको शोभा अद्वितीय छ, असीमित छ।
फौज बाँध आगो।
फौज बाँध आगो धनी, ती सबै पशुपक्षी प्राणीहरू जलचर हुन् या थलचर हुन्, सबै पशुपक्षी प्राणीहरू फौज बाँधेर अर्थात् समूहमा सबैजना जम्मा भएर धामधनीको सामनेमा दर्शनको लागि आइपुग्छन्।
खेल करे कई ताना।
खेल करे कैतान, कैतान अर्थात् कैयौँ प्रकारका, अनेक प्रकारका, विविध प्रकारका उनीहरू खेल खेल्दछन्। धामधनीको सामनेमा आएर अनेक क्रीडा देखाउँदै प्रियतम धामधनीलाई रिझाउँछन् र प्रसन्न गराउँछन्। खेल करे कैतान, जल में जीव बसत हैं, सो सुन्दर शोभा अमान, फौज बाँध आगो धनी, खेल करे कैतान, खेल करे कैतान। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।